Welcome to my YouTube channel 8848। मेरो युट्युब च्यानल 8848 मा यहाँहरूलाई आज पनि स्वागत गर्न चाहन्छु। सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ र यहाँहरूले यति मात्रै लगानी गर्नुहुनेछ जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुनेछ। यो मेरो यहाँहरूलाई सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यले तयार पारिएको युट्युब च्यानल हो। यो कुनै कारोबारको लागि सिफारिस होइन। कारोबार गर्नुभन्दा पहिले यहाँहरूले आफ्नै अध्ययन र आफ्नो स्वविवेक प्रयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। बजार केही दिनदेखि निरन्तर बढेको बजार 2660 देखि निरन्तर बढेको बजार लगभग 2875 को बिन्दुमा पुगेर हिजो एउटा करेक्सन आएको छ। यो सँगसँगै बजारमा हामीले भन्दै आएको बजार बढेपछि घट्छ र घटेपछि बढ्छ भन्ने कुरालाई यहाँनिर पुष्टि गरेको छ र बजार सधैँ बढ्दैन र सधैँ घट्दैन पनि। यो कुरा चाहिँ हामीले एउटा चार्टलाई राम्रोसँग निहाल्यौँ भने यहाँनिर यो चार्टले बनाएको विभिन्न रेखाहरूबाट यो प्रष्ट हुन्छ। यो मैले जानेर राखेँ, यसलाई बोलिङ्गर ब्यान्ड भन्छ। यो बोलिङ्गर ब्यान्डको मुख्य प्रिन्सिपल के हो, यसले दिन खोजेको एउटा चाहिँ सिम्टम्स के हुन्छ भने यहाँनिर तीनवटा रेखाहरू हुन्छन्। यसलाई अप्पर ब्यान्ड भन्छ र मिडल ब्यान्ड भन्छ र लोवर ब्यान्ड भन्छ। यो ब्यान्डभित्र नै नेप्से अथवा कुनै पनि कम्पनी अथवा कुनै पनि संसारको कुनै पनि स्टक, यहाँ स्टकको वे भनौँ अथवा बाटो अथवा यो क्यान्डलहरूको वे चाहिँ यही रेखाभित्र नै सीमित हुन्छ र यसबाट हुन्छ भन्ने कुरा यो बोलिङ्गर ब्यान्डले बताउँछ। जब यो अप्पर ब्यान्डलाई छोएर रेड क्यान्डल बन्छ अनि बजार घट्न सुरु हुन्छ र हामीले यहाँनिर मैले एरो राखेको ठाउँहरूमा हामीले विगत हेऱ्यौँ भने त्यही नै देखाउँछ। र जब लोवर ब्यान्डलाई छोएर ग्रिन क्यान्डल बन्छ अनि फेरि बजार बढ्छ भन्ने हो। यो बोलिङ्गर ब्यान्डको मुख्य प्रिन्सिपल भनेको यही नै हो र हामीले यही प्रिन्सिपललाई व्याख्या गर्ने हो। यो आधारमा भन्नुपर्दाखेरि बजारले हिजो एउटा अप्पर ब्यान्डलाई छोएर रेड क्यान्डल बनाएको छ र यो यसलाई चाहिँ हामीले लङ अप्पर स्याडो भन्दा पनि हुन्छ र इन्भर्टेड ह्यामर भन्दा पनि हुन्छ। यसलाई विभिन्न नाम दिन सकिन्छ। यस्तो खालको यसमा रङको कुनै बेला यसमा चाहिँ रङको खासै कलरमा कुनै फरक, कलरले कुनै अर्थ राख्दैन। यहाँनिर केही दिन पहिला चाहिँ यो ग्रिन कलरमा पनि यस्तो बन्न सक्छ। यो यहाँनिर हामीले हेऱ्यौँ भने, यो विगतमा हेऱ्यौँ भने यहाँनिर मैले जहाँ एरो राखेको छु यहाँ चाहिँ यो ग्रिन कलरमै लङ अप्पर स्याडो अथवा इन्भर्टेड ह्यामर बनिसकेपछि मार्केट डाउन भएको छ र तल गएर त्यही खालको फेरि ठ्याक्कै इन्भर्टेड ठाउँमा ह्यामर प्याटर्न मात्रै बन्दाखेरि फेरि बजार बढेको छ। यो चाहिँ यहाँनिर यो कहाँ बन्छ भन्ने कुराहरू मुख्य हुन्छ। यदि यो अप्पर ब्यान्डमा गएर बन्छ भने अलिकति बजार करेक्सन हुने, लोवर ब्यान्डमा गएर बढ्छ भने यसले बजार बढ्ने, यसले बाटो परिवर्तन गर्ने सङ्केत दिन्छ। र हिजोको एउटा चाहिँ बजारले यो अप्पर ब्यान्डमा छोएकोले थोरै एउटा करेक्सनको सम्भावना यहाँनिर देखिएको छ नेप्सेको चार्टमा। र भने त्यस्तै गरी एमएसिडी लाइनले पनि हिस्टोग्रामहरू छोटो भनेको छ। यो चाहिँ हिस्टोग्रामको रेखाहरू जब घट्दो क्रममा रहेपछि प्रफिट बुक चलेको बजारमा बुझिन्छ। अनि आरएसआईले पनि अलिकति यहाँनिर 70को एक्ज्याक्टली 70को जोनमा गएर यसले तल फर्केर हुक बनायो हैन। यसले चाहिँ यो अलिकति मैले यहाँ एरो राखेको ठाउँमा यहाँ राम्रोसँग हेर्नुभयो भने हिजो यो चाहिँ बढ्दो क्रमबाट गएपछि थोरै तल चाहिँ एउटा झुकेको छ। यसले चाहिँ प्रफिट बुक भएको देखिन्छ। सेयर बजारमा के हुन्छ भने घट्दै बढ्दै नै माथि जाने हुँदाखेरि यो समय समयमा आउने यस्ता करेक्सनले मार्केट स्ट्रङ हुन्छ। यो एउटा करेक्सन मात्रै हो। यहाँनिर फेरि बजार घट्न लागेको, बजारलाई फेरि बेयरिसमा जान लागेको त्यो होइन, त्यस्तो अर्थ चाहिँ यसले यहाँ भन्न खोजिएको पनि होइन। र त्यो भन्दा पनि के हो भने बजारमा जहिले पनि एक स्टेप ब्याक दुई स्टेप जम्प गर्छ। सेयर बजारले जहिले पनि एक स्टेप ब्याक आउने भनेको दुई स्टेप जम्प गर्नको लागि बजार अलिकति ब्याक मात्रै भएको हो। यहाँहरूले यसरी बुझ्नुहुनेछ भन्ने मैले विचार लिएको छु। र यहाँनिर ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि मैले अघिल्लो अडियो पनि यहाँले सुन्नुभएको थियो भनेदेखि ब्याङ्किङ सेक्टरमा अलि पहिलेदेखि प्रफिट बुक आएको र हिजो अलिकति अझै करेक्सन आएको छ। र ब्याङ्किङ सेक्टरमा त क्लियरली नै प्रफिट बुक चलेको र घट्दो क्रममा देखिएको सबै एमएसिडी, बोलिङ्गर ब्यान्ड लगायत सबैले चाहिँ यसलाई त्यो देखिएको छ। यसको आरएसआई मार्फत हेरौँ।
आरएसआईले पनि ब्याङ्किङ सेक्टरमा यो पहिले नै यो हुक बनाएर तल झरिसकेको हुँदाखेरि आरएसआईमा पनि यो 59 एक्ज्याक्टली 60बाटै 68बाट यो 68 79को यो 70कै लेभलबाट चाहिँ डाउन भएको छ। ब्याङ्किङ सेक्टरमा करेक्सन तथा नाफा बुक यो केही दिन पहिल्यैदेखि देखिएको थियो। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि हिजो अप्पर ब्यान्डमा गएर एउटा रेड क्यान्डल बनेको छ। यसले सामान्य एउटा करेक्सनको देखिन्छ भने आरएसआईले पनि यहाँनिर हेर्न सक्नुहुन्छ थोरै तल झुकेर एउटा चाहिँ उस बनाएको छ। एउटा हामीले हेर्दाखेरि अर्को एउटा डाँडो जस्तो यहाँनिर देख्न सकिन्छ। एउटा चाहिँ हामीले टाढाबाट हेर्दाखेरि यो बनिसकेपछि यो माथि पिकबाट चाहिँ यो ओह्राली यात्राको यसले केही ओह्राली यात्रा लिन सक्ने एउटा अर्को हामीले एउटा माउन्टेन जस्तो चाहिँ देख्छौँ हैन। कुनै हामीले हेर्दाखेरि एउटा अब माउन्टेनहरू जस्तो हामीले एउटा जहाजबाट हेर्दा एउटा माउन्टेनहरू अर्को डाँडोहरू देख्छौँ, त्यस्तै यहाँनिर यो अर्को डाँडो बनाइरहेछ भन्नुको अर्थ यसमा केही करेक्सन ओह्रालो झर्न खोजे जस्तो देखिन्छ, सामान्य करेक्सन देखिन्छ यहाँ डेभलपमेन्ट ब्याङ्कमा। र हाइड्रो पावरमा पनि अवस्था त्यही नै देखिएको छ। हाइड्रो पावरमा प्रष्ट रूपमा inverted hammer, clear inverted hammer देखिएको छ हिजो। यो चाहिँ यसलाई लङ अप्पर स्याडो भनेर भन्दा पनि हुन्छ। माथि चाहिँ एउटा प्रष्ट रूपमा चाहिँ माथि एउटा लामो धागो बनेको छ र एउटा क्लियरली एउटा इन्भर्टेड ह्यामर बनेको छ। यसले चाहिँ हाइड्रो पावर सेक्टरमा पनि करेक्सन सुरु भएको 70मा लेभलमै पुगिसकेको हुँदाखेरि विगतमा हेर्दाखेरि पनि लगभग 70को लेभलमा पुग्दाखेरि प्रफिट बुक भएको हिस्ट्री छ हैन। यसले त्यो नै हिजो history always repeats in stock market, मैले सबै अडियो रेकर्डमा भन्दैछु, भनिआएको छु र हिजो पनि त्यही नै देखिएको छ। त्यस्तै गरी फाइनेन्समा पनि यहाँनिर हेर्नुभयो भने अर्को एउटा चाहिँ तपाईँको एउटा अप्पर ब्यान्डमा गएर एउटा चाहिँ रातो क्यान्डल बनेको छ। यसले बजार चाहिँ विगत हिस्ट्री हेर्दाखेरि सामान्य करेक्सन हुने सम्भावना यहाँनिर यसले देखिया छ भनेदेखि भोल्युमबाट भने फाइनेन्समा अझै राम्रो देखिएको छ। फाइनेन्समा भोल्युम भने खासै घटेको छैन। भोल्युम सेक्टरमा हेर्दाखेरि हिजो बजार घटे तापनि रातो क्यान्डल बने पनि भोल्युम हेर्दाखेरि हिजो बढेकै छ। भोल्युमले राम्रो सपोर्ट गरेको छ फाइनेन्समा, मार्केट डाउन भए तापनि। भने एमएसिडीको लाइनहरू पनि लामो लामो नै भइरहेको छ। भने आरएसआईले थोरै एउटा हुक बनाएको र यो हेर्दाखेरि यो तलमाथि तलमाथि गर्ने हुँदाखेरि अब यही हिस्ट्री हुनसक्छ। यहाँनिर मैले जुन हात राखेँ यहाँनिर यसरी नै यो तलमाथि गर्ने, यसले केही समय चाहिँ यसले तल यही नै वे लिन सक्छ। घट्दो बजारमा पनि यसले चाहिँ यसले डब्लु बनाइराखेको छ हैन। यसरी एकैचोटि नबढेको देखिन्छ हैन। यसले चाहिँ रहने बढ्दो बजारमा पनि एकैचोटि नघटेको देखिया छ। यसले लामो समय 70 अथवा 70 माथि 80 90सम्म पनि जान सक्छ। यो 70बाट यहीँबाटै करेक्सन हुन्छ भन्ने हुँदैन। यो माथि लगभग यहाँ माथि पुगिसकेपछि अलिकति प्रफिट बुक हुन्छ भन्ने मात्रै हो, किनभने यहाँबाट हामीले 70को लेभलबाट लामो समय चाहिँ 80 97सम्म पुग्न सक्छ। यो लगभग 70 माथि पुगिसकेपछि भनेको अलिकति ओभरबट जोनमा नाफा बुक चल्ने मात्रै हो। तर यहाँबाट चाहिँ माथि 97सम्म पनि पुगेको छ। यहाँ पुगेपछि अलिकति थोरै नाफा प्रफिट बुक हुने अनि त्यसपछि फेरि बजार सम्हालिएर बढ्ने यस्तो चाहिँ विगत हेर्दाखेरि पनि हामीले देखिन्छ। अब यहाँनिर हेर्दाखेरि यो मैले अघि पनि भन्दै थिएँ कि यो तल चाहिँ यो बुलिस डाइभर्जेन्सहरू, अब यो बुलिस डाइभर्जेन्सहरू चाहिँ जब बजार घटेको बेला चाहिँ हामीले बुलिस डाइभर्जेन्सहरू देख्छौँ भने यहाँनिर चाहिँ जस्तो यो डब्लु भन्दा तपाईँको अघिल्लो डब्लु भन्दा पछिल्लो डब्लु चाहिँ माथि बन्यो भने त्यो बुलिस डाइभर्जेन्स हुन्छ भने त्यसको अपोजिट चाहिँ यो एम आकारहरू चाहिँ अब अघिल्लो एमभन्दा पछिल्लो एम अलि तल बन्छ भने बियरिस डाइभर्जेन्सहरू देखिने थालेको यो हामीले सिम्टम्स मात्रै बुझ्ने हो यहाँनिर हैन। यो यहाँ चाहिँ थोरै बियरिस हुन सक्ने, यो चाहिँ यो अघिल्लो एम जुन आकार बनाएको छ त्योभन्दा तल गएर अर्को एमहरू बनिराखेको छ भनेदेखि यहाँ बिस्तारै नाफा बुक हुँदै गइराखेको छ भनेर हामीले यहाँनिर बुझ्न सकिन्छ हैन। यसलाई चाहिँ बियरिस डाइभर्जेन्स हुन खोजेको जस्तो अब यहाँ बुझिन्छ। यहाँनिरबाट हेर्दाखेरि यो भनेको सामान्य एउटा करेक्सनको रूपमा जाने अनि त्यसपछि थप फेरि बजार माथि जाने सम्भावना हो।
त्यसै गरी माइक्रो फाइनान्समा पनि लगभग अवस्था उस्तै नै छ। यसले अप्पर ब्यान्डलाई छोएर रातो क्यान्डल बनेको छ र भोल्युम भने घटेको छ माइक्रो फाइनान्समा। एमएसिडी अन्तर्गत पनि एमएसिडीमा पनि यसमा केही अलिकति रेखाहरू बिस्तारै घट्दो क्रममा छ र अब आरएसआईले पनि ठ्याक्कै 70को पोइन्टबाट घटाउँदा केही नाफा बुक सब देखिन्छ। नन लाइफको अवस्था पनि उस्तै नै छ, बिस्तारै रातो क्यान्डल बनेको अप्पर ब्यान्डमा छोएर त्यसपछि एउटा रातो क्यान्डल बनेको हुनाले नाफा बुकको अवस्था देखिन्छ भने थोरै यो एमएसिडीको अवस्थामा पनि थोरै हिस्टोग्रामहरू घट्दो क्रममा देखिन्छ। यसले केही दिन बजारमा एउटा प्रफिट बुकको अवस्था हुन सक्ने देखिन्छ। यहाँनिर लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि लगभग अवस्था उस्तै उस्तै नै हो। त्योभन्दा पहिला मैले चाहिँ यहाँनिर इन्भेस्टमेन्ट सेक्टरमा भने केही अप्पर ब्यान्डमा छोएर एउटा ग्रिन क्यान्डल नै बनेको र एउटा 70 माथि गएको हुँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा अझै पनि सम्भावना अझै बढ्न सक्ने सम्भावना इन्भेस्टमेन्ट सेक्टरमा देखिएको छ। त्यसै गरी अदर्समा भने क्लियरली नै यहाँनिर रातो क्यान्डल बनेको छ। सबैभन्दा माथि एउटा रातो क्यान्डल अप्पर ब्यान्डमा गएर एउटा बियरिस मारुबुजु क्यान्डल भन्छ यसलाई, यसले चाहिँ बियरिस मारुबुजु क्यान्डल बन्छ भने त्योभन्दा अघिल्लोमा एउटा ह्यामर प्याटर्न बनेको थियो। एउटा चाहिँ ह्यामर प्याटर्न एउटा अप्पर ब्यान्डमा गएर बन्छ भने यो ह्यामरले मार्केटलाई हान्न खोजेको अथवा चाहिँ यहाँनिर करेक्सन भनेर यसले अघिल्लो सिम्टम्समा नै दिइसकेको थियो र यो चाहिँ त्यसपछि मार्केट घटेको छ, बजारलाई यहाँ हिट भइसकेको छ। र यहाँनिर रातो मारुबुजु क्यान्डल बनेकोले यसले बनेको आरएसआई पनि अलिकति तल झुकेको हुँदाखेरि थोरै चाहिँ बाङ्गिएको अवस्था यहाँनिर देखिन्छ। यसले चाहिँ बजारमा केही दिन प्रफिट बुकको सम्भावना देखाएको छ। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरमा पनि जस्तो नन लाइफमा थियो त्यही नै अवस्था चाहिँ लाइफमा पनि देखिएको छ। अप्पर ब्यान्डलाई छोडेर रेड क्यान्डल बनेको हुँदाखेरि यसमा नाफा बुकको सम्भावना, नाफा बुक बढेको लाइफ इन्सुरेन्समा पनि त्यही नै देखिन्छ। भने अब नेप्सेको एउटा चाहिँ कति कति बिन्दुमा चाहिँ पिभट पोइन्टले बजारमा अब कति कति पोइन्टमा प्रतिरोध सामना गर्छ र कति कतिमा घटेमा कति कतिमा सपोर्ट लिन्छ र बढ्दाखेरि कति कतिमा प्रतिरोध लियो भनेर हामीले हेर्दाखेरि जब यो R1 भनेको चाहिँ यो लगभग 2700मा कटेपछि बजार 2868सम्म पुगेको छ। यहाँनिर हामीले हिजोको R2लाई पिभट पोइन्ट 2लाई राम्रोसँग क्लियरली हेऱ्यौँ भने यहाँनिर मैले जाने थियो 2868मा गएर एक्ज्याक्टली R2मा चाहिँ बजारले पिभट पोइन्टमा प्रतिरोध गरेको छ। 2868को पोइन्टमा चाहिँ यसले एक्ज्याक्टली प्रतिरोध गरेको हुँदाखेरि अब यहाँनिरबाट हामीले बुझ्नुपर्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा थोरै यहाँनिर ध्यान दिएर यहाँहरूले हेर्नुभयो भने यहाँनिर चाहिँ R2मा यसले क्लियरली प्रतिरोध लिएको छ है। अब यहाँबाट माथि जान्छ भने बजार यो 3086सम्म यसको ब्रेक हुन्छ भने 2886 को एउटा पोइन्ट आगामी कारोबारले यहाँबाट ब्रेक गरेर माथि जान्छ भनेदेखि त्यसपछि भनेको लगभग 3100 नै भन्दा हुन्छ, 3068सम्म बजार पुग्न सक्छ। अब यो बिचमा केही दिन बजारमा चाहिँ यहाँनिर चाहिँ कर्नरिङ हुने, सेयर एकुमुलेट हुने, केही करेक्सन हुने र बजारले यहाँनिर केही शक्तिलाई चाहिँ केही पावर गेन गरेर केही इनर्जी कलेक्सन गरेर अनि त्यसपछि मार्केटले माथि हिट हान्न सक्ने सम्भावना यहाँनिर प्रबल देखिएको छ। किनभने बजारले एक्ज्याक्टली R2मा यसले रेसिस्टेन्ट लिएर हिजो बजारले केही करेक्सन गरेको हुँदा अब यहाँनिर इनर्जी कलेक्सनको वेमा मार्केट देखिन्छ र त्यसपछि यदि यो बिन्दुबाट माथि जान्छ भने यहाँनिर कुनै डाउटै नगरिकन बजारमा लगभग 3100 माथि 3100 जुन 3000को बिन्दु सहज काटेर 3100को मा R3मा पुग्ने लगभग धेरै हाइली प्रोभाबिलिटी हो देखिन्छ। यो यही नै हुन्छ भनेर भन्न खोजिएको होइन, यहाँहरूले यसलाई चाहिँ हाई प्रोभाबिलिटीको रूपमा 3100को बिन्दु देखिन्छ। पिभोट पोइन्ट भनेको 2478 छ, यो बिन्दुभन्दा माथि रहन्जेल बजार बुलिस नै भएको बुझिन्छ। यो हुन्छ भने अब यदि घटेमा चाहिँ अलिकति तलै नै छ सपोर्ट 2306 पिभट पोइन्टबाट तल यो सम्भावना यति तल आउने सम्भावना अहिले मार्केटमा देखिँदैन। त्यसो हुँदाखेरि हामीले अलिकति यो पोइन्टमा यहाँनिर चाहिँ केही समय मार्केटले इनर्जी गेन गरेर पावर कलेक्सन गरेर अनि त्यसपछि माथि हिट हान्ने देखिन्छ। बजारको अवस्था सँगसँगै मैले आज बजारमा अलिकति चलेको एउटा स्टक निफ्राको अवस्था कस्तो छ भनेर मैले थोरै निफ्राको पनि हेरेको छु। निफ्राको अवस्था चाहिँ हेर्दाखेरि टेक्निकल्ली हेर्दाखेरि जुन अप्पर ब्यान्डमा यसले ब्रेकआउट गरेको छ। अब हिजो निफ्राको किन सेयर बढ्यो भनेर पनि अलिकति बजारमा कौतूहलता अलि पनि छ। निफ्रामा केही अब निफ्राको एउटा सहायक कम्पनीले विद्युत बिक्रीको अनुमति पाउन सक्ने सम्भावनामा रहेको भन्ने चाहिँ बजारमा त्यो एउटा चलेको हल्ला र केही स्रोतहरूले चाहिँ त्यो बताइराखेको एउटा आन्तरिक कुरा मात्रै हो, तर त्यसको भेरिफाई भइसकेको छैन। त्यो कारणले गर्दाखेरि अलिकति निफ्रामा आकर्षण बढेको भन्ने चाहिँ बजारमा सुनिन्छ। त्यो सँगसँगै बजारमा यसले अप्पर ब्यान्डलाई छोएर जुन किसिमले यसले दुईटा मारुबुजु बुलिस मारुबुजु क्यान्डल बनाएको छ, यसले चाहिँ अलिकति निफ्राको सेयरमा आकर्षण आउन सक्ने देखिएको छ। यसमा अब यसलाई नै पिभट पोइन्टबाट थोरै हेरौँ, अब कतिसम्म माथि जान सक्छ त भनेर पिभट पोइन्ट स्ट्यान्डर्ड थोरै हेर्दाखेरि यसले अलिकति ठुलो चार्टमा हेर्नुपर्ने देखिन्छ। केही यहाँनिर अलिकति प्राविधिक समस्या परेकोमा यहाँहरू समक्षमा क्षमा चाहन्छु। र समग्रमा मार्केटमा अलिकति अहिलेको अवस्थामा समग्रमा मार्केटमा एउटा सकारात्मक माहौल नै बनिरहेको छ र बजार घट्ने बढ्ने एउटा स्वाभाविक वे बाटो भएको हुँदाखेरि बजार चाहिँ हामीले विगतमा पनि भन्दै आएका छौँ कि बजार किन घट्छ भने बढ्नको लागि घट्छ र किन बढ्छ भने घट्नको लागि बढ्छ र यो चाहिँ सामान्य रूपमा नै बजार चल्ने हुँदाखेरि बजारको अवस्था अनुसार नै आफू चल्नु पर्ने हुन्छ। आजको लागि छोटो एउटा अडियो रेकर्ड यहाँहरूसँग म यही नै अन्त गर्न चाहन्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु भएमा धेरै धेरै आभारी हुनेछु।